रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रमा यसपटक रास्वापाका उम्मेद्वारहरू भारी मतान्तरले विजयी बने। रास्वापाले जिल्ला क्लिन स्वीप गर्दा 6 पूर्व मन्त्रीहरू पराजित भएका छन्। फरक फरक क्षेत्रबाट उम्मेद्वार बनेका पूर्व मन्त्रीहरूमध्ये 4 जनाको जमानतै जफत भएको छ। 21 फागुनमा सम्पन्न निर्वाचनको अन्तिम मतपरिणाम अनुसार क्षेत्र नम्बर 1, 4 र 5बाट उम्मेद्वार बनेका 4 जना पूर्व मन्त्रीहरूको जमानत जफत भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रूपन्देही 1मा उम्मेद्वार बनेका पूर्व स्थानीय विकास राज्यमन्त्री घनश्याम यादव अहिरले जमानत जोगाउनै सकेनन्। अहिरले 2198 मत मात्रै पाएर पाँचौं स्थानमा रहे। यो क्षेत्रबाट रास्वापाका सुनिल लम्साल 54,845 मतसहित निर्वाचित भएका छन्। अहिर 2064मा तत्कालीन माओवादीबाट यही क्षेत्रमा विजयी हासिल गर्दै राज्यमन्त्री बनेका थिए। यस्तै रूपन्देही 4मा जनता समाजवादी पार्टी नेपाल जसपाबाट उम्मेद्वार बनेका पूर्व शिक्षामन्त्री शवेन्द्रनाथ शुक्लले पनि जमानत जोगाउन सकेनन्। आफैले राजनीतिमा डोर्याएका रास्वापाका कन्हैया बनियाले चुनाव जित्दा शुक्लले भने जमानत जोगाउन समेत सकेनन्, जबकि 2079मा यही क्षेत्रबाट शुक्ल भारी मतले विजयी भएका थिए। रास्वापाका बनिया 28,066 मत ल्याएर निर्वाचित हुँदा चौथो स्थानमा रहेका शुक्लले जम्मा 3,410 मत प्राप्त गरे। शुक्ल 2052 असोजमा जलस्रोत राज्यमन्त्री, 2053 चैत्रमा वाणिज्य मन्त्री, 2054मा सञ्चार मन्त्री, 2061मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, वन तथा भू संरक्षण र भूमि सुधार तथा व्यवस्था मन्त्री र 2066मा शिक्षा मन्त्री बनेका थिए। तर शुक्ल यसपटक नराम्रोसँग पराजित भए। सायद उनको राजनीतिक जीवनमा जमानतै जफत हुने गरी पराजित भएको यो पहिलो पटक हो। जितहारको स्वाद पटक पटक लिएका शुक्ल कैयौं पटक मन्त्री भएका थिए, तर यसपटक जमानतै जफत हुने गरी पराजित भएपछि राजनीतिक जीवनको उत्तरार्धमा उनले निकै तितो अनुभव लिनु परेको छ। यस्तै रूपन्देही 5मा पनि दुई पूर्व मन्त्रीले जमानत जोगाउन सकेनन्। यो क्षेत्रबाट रास्वापाका युवा उम्मेद्वार तौफिक अहमद खान भारी मतले विजयी हुँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेद्वार बनेका पूर्व मन्त्री मुहम्मद वकिल मुसलमान र जनमत पार्टीका उम्मेद्वार पूर्व मन्त्री ओमप्रकाश यादव गुल्जारीको जमानत जफत भएको छ। रास्वापाका तौफिकले 38,806 मत ल्याएर निर्वाचित भएका छन्। चौथो स्थानमा रहेका नेकपाका मुसलमानले 6,176 मत मात्रै पाए भने जनमतका यादवले 3,109 मत प्राप्त गरे। दुवै पूर्व मन्त्री मुसलमान र यादवले 2064को निर्वाचनमा तत्कालीन मधेसी जनाधिकार फोरमबाट जित निकालेका थिए। मुसलमान त्यसबेला वन मन्त्री र यादव कृषि राज्यमन्त्री बनेका थिए। यसपटक भने उनीहरू दुवैजनाले जमानत जोगाउन सकेनन्। क्षेत्र नम्बर 5मा कंग्रेसबाट उम्मेद्वार बनेका पूर्व अर्थ राज्यमन्त्री भरतकुमार शाह पनि पराजित भएका छन्, तर उनले जमानत भने जोगाएका छन्। यस्तै रूपन्देही 2बाट पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल पनि पराजित भएका छन्। उनले पनि जमानत भने जोगाएका छन्। यो क्षेत्रबाट रास्वापाका सुलभ खरेल अत्याधिक मतका साथ विजयी भएका छन्।